कर्णालीको राजधानी वीरेन्द्रनगरमा प्रदेश स्तरीय सूचना प्रविधि मेला प्रभु पे क्यान इन्फोटेक 2020 सञ्चालन हुने भएको छ। कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघ सुर्खेतको आयोजना तथा क्यान कर्णालीको समन्वयमा आगामी फागुन 28 गतेदेखि चैत्र 2 गतेसम्म हुने भएको छ। आयोजकले बिहिबार वीरेन्द्रनगरमा पत्रकार सम्मेलन गर्दै वीरेन्द्रनगर स्थित रङ्गशालाको उत्तरतर्फ 5 दिनसम्म क्यान इन्फोटेक हुने जानकारी दिएको हो। इन्फोटेकका सूचना प्रविधि सम्बन्धी बृहत प्रदर्शनी गरिने भन्दै क्यान सुर्खेतका अध्यक्ष तिलक प्रसाद आचार्यले सूचना प्रविधिको विकास, मानव जीवनमा देखिएको खतरा र त्यसको न्यूनीकरण गर्ने एवं प्रविधिको विषयमा धेरैभन्दा धेरै ज्ञान बाँड्ने उद्देश्यले क्यान इन्फोटेक 2020 को आयोजना गर्न लागि बताउनुभयो।
यसमा हामीले विभिन्न किसिमका आइटीसँग सम्बन्धित कुराहरूलाई प्रदर्शनीमा राख्नेछौँ। त्यसैगरी विद्यालयका लागि चाहिने अनि विभिन्न किसिमका सङ्घ संस्थाहरू, सरकारी कार्यालयहरू, गैर सरकारी कार्यालयहरूमा आवश्यक पर्ने विभिन्न किसिमका सफ्टवेयरहरू, हार्डवेयरहरूको प्रेजेन्टेसन गरिनेछ। यसमा ग्राहकहरूले कम्प्युटर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू खरिद पनि गर्न पाउनुहुनेछ। खरिदमा विशेष छुटहरू रहेका छन् अनि नेपालमा भएका विभिन्न किसिमका नयाँ नयाँ टेक्नोलोजीहरूको बारेमा पनि जानकारी दिइनेछ। नेपालीहरूबाट निर्मित रोबोटहरू तथा ड्रोनहरू प्रदर्शनीका मुख्य आकर्षणहरू रहनेछन्।
त्यस्तै क्यान सुर्खेतका संस्थापक अध्यक्ष रामकिशोर रावलले पछिल्लो समय विश्वभर सूचना प्रविधिको क्षेत्रमा तीव्र विकास भइरहेको भन्दै त्यस्ता नवीनतम प्रयोगलाई इन्फोटेक मार्फत कर्णालीमा प्रदर्शन गरिने जानकारी दिनुभयो।
विश्व परिवर्तनशील छ र नयाँ नयाँ प्रविधिहरू उसले एडप्ट गरेको छ, ल्याएको छ बजारमा। ती आएका प्रविधिहरू हामीले कर्णालीका दुर्गम जिल्लाहरूमा हामीले कसरी पहुँच पुर्याउने त भन्दा यही एउटा प्लेटफर्म हो जसले गर्दा कर्णालीका दुर्गम जिल्लाहरूमा हामीले त्यो प्रविधिलाई यहाँबाट उहाँहरूलाई देखाउन सक्दछौँ। र यसपछि यस बृहत प्रदर्शनीमा ती चिजहरू कर्णालीबाट कसरी डिजिटलाइज गर्ने, कसरी त्यसलाई फोकस गरेर यो इन्फर्मेसनलाई स्प्रेड आउट गर्ने, जस्तै मुगु, हुम्ला, जुम्ला जस्तो दुर्गम जिल्लाहरू कसरी स्प्रेड आउट गर्ने भन्ने त्यसको बारेमा पक्कै पनि यो क्यान इन्फोटेकले मद्दत गर्नेछ।
क्यान कर्णालीका अध्यक्ष प्रेम प्रकाश चन्दले इन्फोटेकले कर्णाली सरकारले लिएको डिजिटल प्रदेश निर्माण अभियानलाई सघाउने दावी गर्नुभयो। क्यान इन्फोटेक विशुद्ध सूचना र प्रविधिको प्रदर्शनी रहेको भन्दै अन्य मेला महोत्सव भन्दा भिन्न रहेको उल्लेख गर्नुभयो।
कर्णाली प्रदेशलाई डिजिटल बनाउनको लागि आवश्यक पर्ने एउटा अङ्गको रूपमा काम गर्नेछ भन्ने हामीलाई लागिरहेको छ। अन्य मेला महोत्सवभन्दा यसको एउटा फरकपन भनेको के हो भने यो एउटा विशुद्ध सेक्टरल एक्सपो हो। यसमा खास गरेर सूचना प्रविधिसँग सम्बन्धित आइटीसँग इक्विपमेन्टहरूको चाहिँ एउटा प्रदर्शनी र यसको बारेमा सचेतनाको कार्यक्रम हुनाले अन्य मेला महोत्सवमा भएको अन्य मेला महोत्सवहरूमा प्रदर्शन गरिने सामग्रीहरूभन्दा यसमा प्रदर्शन गरिने सामग्रीहरू नितान्त एउटा सेक्टरल ग्रुपमा भएको हुनाले यो अरूभन्दा पृथक खालको मेला रहनेछ।
क्यानका केन्द्रीय सदस्य दिल्ली मल्लले भने नेपालको सूचना प्रविधि क्षेत्रमा ब्रान्डिङ बनिसकेको क्यान इन्फोटेक सर्वाधिक चासो राखिने मेला भएको बताउनुभयो। विश्व बजारमा विकसित सूचना प्रविधिका पछिल्लो प्रविधिहरू एकै ठाउँमा अवलोकन गर्न पाइने हुँदा पनि अन्य मेलाहरूको तुलनामा यो मेला विशेष हुने गरेको उहाँको भनाइ छ।
हाम्रो यो क्यान इन्फोटेक मार्फत के कुराको सन्देश दिन खोजिरहेका छौँ भने सूचना प्रविधिको प्रयोगले धेरै लामो समयसम्म गर्नुपर्ने, मेहनत गर्नुपर्ने र कसरत गर्नुपर्ने, पसिना बगाउनु पर्ने त्यस्ता खालका कामकाजहरूलाई प्रविधिको प्रयोग मार्फत छिट्टै चाहिँ हामीले हाम्रो कामलाई चाहिँ सम्पन्न गरौँ। र आजको युग भनेको विशेष गरी सूचना प्रविधिको युग हो। यो युगलाई चाहिँ सही ढङ्गले हाम्रा हरेक ग्रामीण भेगका समुदायहरू पनि उच्चतम रूपमा प्रयोग गर्न पाऊँ, यो कुराको सन्देश दिने उद्देश्यका साथ यो क्यान इन्फोटेक 2020 चाहिँ हामीले सुचारू गर्दैछौँ।
नयाँ प्रोडक्ट विशेष अफरसहित खरिद गर्न पाइने र मेला अवलोकनका लागि मात्र नभई आफूलाई आवश्यक वस्तु खरिद वा बुकिङ गर्नका लागि उपयुक्त अवसर क्यान इन्फोटेक भएको आयोजकले बताएको छ। यसपटकको मेलामा 40,000 अवलोकनकर्ता भित्राउने लक्ष्य राखिएको छ भने झन्डै 23 लाख खर्च हुने आयोजकको भनाइ छ।